तपाईहरु सबैलाई जय मसीह। सीबीएन नेपालीमा तपाईहरुलाई स्वागत छ 2026 मा। अनि हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ, परमेश्वरले हामीलाई यो नयाँ वर्ष दिनुभएको छ। यो नयाँ वर्षमा परमेश्वरले नयाँ नयाँ काम तपाईहरुको जीवनमा गर्न चाहनुहुन्छ। अनि म तपाईहरुलाई उत्साह दिन चाहन्छु, तपाईको अन्त चाहिँ परमेश्वरको अन्त होइन। कोही बेला हामीलाई लाग्छ अब यहाँनिर कुरा सिद्धियो, अब अघि बढ्न सक्दैन, यहाँनिर चाहिँ अब भयो, अब के हुन्छ होला भन्ने एक खालको डिलेमा भइरहेको बेलामा परमेश्वरले चाहिँ त्यहीँबाट फेरि पनि नयाँ काम सुरु गर्न सक्नुहुन्छ। लाजरसको जीवनलाई हेर्नुहोस्, लाजरस मरेका थिए अनि संसारको लागि चाहिँ त्यहाँनिर उसको अन्त भएको थियो, तर प्रभु येशूले फेरि पनि लाजरसलाई जीवन दिएर नयाँ आशा, पुनरुत्थान र जीवन मै हुँ भनेर प्रभुले देखाउनु भयो। तपाईँ र मेरो जीवन पनि हुनसक्छ पुरानो वर्षहरूमा कतिवटा कुराहरू मरेको जस्तो लागेको होला, कतिवटा कुराहरू तपाईँलाई मन नपरेको होला, तर यो वर्ष परमेश्वरले तपाईँको जीवनमा नयाँ सुरुवात गर्न चाहिरहनु भएको छ। दोस्रो, परमेश्वरको समय हमेसा सिद्ध समय छ। परमेश्वरको वचन उपदेशक 3:1 देखि उता तपाईँले हेर्नुभयो भने पाउनुहुन्छ,
सबै कुराको लागि समय छ औ संसारमा सबै कामको बेला छ।
हरेक कुरोको समय छ भनेर त्यहाँ बाइबलले बताएको छ। अनि तपाईँको लागि पनि यो वर्ष परमेश्वरको आशिषको वर्ष हुन सक्छ। यो वर्ष नयाँ कुरोहरूको सुरुवातको वर्ष हुन सक्छ। अनि यो वर्ष हुन सक्छ तपाईँले फ्याँक्नु भएको चिजलाई फेरि पनि बटुल्ने वर्ष हुन सक्छ। तपाईँको तोडिएको सम्बन्धलाई जोड्ने वर्ष हुन सक्छ। अनि परमेश्वरको वचनले तपाईँ र मलाई यो कुराहरूको सान्त्वना दिन्छ। तेस्रो, एउटा नयाँ सुरुवात भइरहेछ। प्रभुको वचनले यसरी पनि भन्छ, यशैया 43:18 र 19 मा भनेको छ, पुरानो कुराहरूलाई नसम्झ। परमेश्वरको वचनले भन्छ तिमीहरू अघि बढ, पुरानो कुराहरूलाई नसम्झ। अनि पुरानो कुराहरूलाई जब सम्झिन्छौँ हामी दुखित मात्रै हुन्छौँ, तर जब अगाडि हेर्छौँ हाम्रो लागि परमेश्वरले राखिदिनु भएको कुराहरू हामी खुसी हुन सक्छौँ। प्रियहरू, प्रसन्नता, परमेश्वरको आशिष र अनुग्रह यसैमा छ कि पुरानो कुरोहरूलाई भुलेर अब हामी नयाँ कुरोहरूमा अघि बढ्नुपर्छ। परमेश्वरको समय सिद्ध छ। परमेश्वरको साथ पाउनुभयो भने अवश्य 2026 साल धेरै आशिषमय हुनेछ। परमेश्वरको हात समाउनुहोस्, अघि बढ्नुहोस्। परमेश्वरले तपाईँहरूलाई आशिष दिउन्। आमेन।